नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरू एसडी अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएको छ। हामी दृष्टिकोण संवादमा तपाईका लागि बेला बखतमा नयाँ र फरक विषयवस्तु र व्यक्तित्वसँग विविध समसामयिक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामीसँग समग्र 7 नम्बर प्रदेश सरकार सञ्चालनका महत्त्वपूर्ण अङ्ग, महत्त्वपूर्ण व्यक्तित्व र समग्र 7 नम्बर प्रदेशको बारेमा हामी केन्द्रित रहेर आजको छलफलमा उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ हाम्रो प्रदेश नम्बर 7 सुन्दर सुदुरपश्चिम, अखण्ड सुदुरपश्चिम प्रदेश नम्बर 7 सरकारका माननीय उपसभामुख निर्मला जोशीज्यू। उहाँसँग हामी समग्र 7 नम्बरको सरकार सञ्चालनदेखि र 7 नम्बरको विकास, सम्भावना, चुनौती, समस्याहरू लगायत यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँलाई एसडी अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई पनि, यहाँको सम्पूर्ण टेलिभिजन परिवारलाई।
कसरी बितिरहेको छ दैनिकी, अलिकति व्यक्तिगत कुराकानीतर्फबाट अगाडि बढौँ कुराकानीलाई।
व्यक्तिगत भन्दा पनि अब जीवन नै एउटा यो 5 वर्षको अवधिमा सार्वजनिक भइसकेपछि व्यक्तिगत भन्दा पनि हामी सार्वजनिक कामहरूमा नै बढी व्यस्त छौँ।
भनेको कार्यक्रममा जाने, कहिले जिल्ला दौरा अनि कहिले अब केन्द्रतिर मिटिङहरू, कार्यक्रमहरूमै व्यस्त छ।
हो, त्यस्तै हो, सामाजिक कामहरू, सरकारका कामहरूदेखि लगायत विभिन्न चाहिँ सामाजिक क्रियाकलापहरूमा चाहिँ सधैँ सहभागी हुने मौका पाइएछ।
हजुर। अनि 7 नम्बर प्रदेश अहिले सुदुरपश्चिम पनि अलिकति नामाङ्करण र राजधानीको पनि अलि टुङ्गो लागेको एउटा त्यो समितिले पनि हामीले त्यो खबर सुन्नमा पाएका थियौँ। सरकार सञ्चालन कसरी भइरहेको छ यतातिर बताइदिनुहोस्।
नामाकरण सम्बन्धी हामीले चाहिँ 5 सदस्यीय समिति प्रदेश सभाका मान्यहरूको चाहिँ नेतृत्वमा 5 सदस्यीय चाहिँ समिति बनाएको थियौँ र यो समितिले सबैसँग परामर्श गरेर माथि तल चाहिँ करिब करिब एक महिना लामो वृहत छलफलपछि उहाँहरूले प्रतिवेदन तयार पार्नुभएको छ र त्यो प्रतिवेदनमा फेरि हामी प्रदेश सभाको तर्फबाट सभामुखले चाहिँ प्रतिपक्षी दल लगायत चाहिँ हाम्रो मन्त्री परिषद सबैसँग हामी फेरि होमवर्क गर्दैछौँ र खास गरिकन त्यसलाई अल्पमत बहुमत भन्दा पनि एउटा गौरवको कुरा, नामाङ्करण हुने कुरा भनेको एउटा गौरवको कुरो भएको हुँदाखेरि हामी चाहिँ त्यसलाई सकभर कोही प्रतिपक्ष नभइकन चाहिँ त्यो सर्वसम्मतिबाट सबैको चाहिँ प्रिय नाम र पाइप पर्ने हरेक हिसाबले चाहिँ सुविधायुक्त सबैलाई चाहिँ छिटो तरिकाले चाहिँ जनताहरूलाई सेवा दिने त्यस्तो प्रकारको चाहिँ प्रदेशको राजधानी होस् र सर्वसम्मत नाम होस् भन्ने चाहिँ हामी चाहेका छौँ र यो चाहिँ अब तुरन्तै सदनमा गएर वृहत छलफलमा जाने तयारीमा छ।
अनि अहिले सरकार गठन भएको, मुलुक अहिले सङ्घीय संरचनामा गइसकेपछि 3 तहको सरकार आयो। त्योमध्ये मध्यम वर्गमा भनौँ न दोस्रो सरकारको रूपमा प्रदेश सरकार छ। प्रदेश सरकार स्थापना अथवा गठन भएको पनि लगभग झन्डै अब 6 महिना बढी समय बितिसकेको छ। हालसम्म प्रदेश नम्बर 7 को सरकारले गरेका मुख्य गतिविधिहरू, उपलब्धिहरू के हुन्, यसमा बताइदिनुहोस्।
खास गरिकन हामीले चाहिँ प्रदेश सभाले चाहिँ थुप्रै कानुनहरू बनाउनु पर्ने थियो। हामीसँग कानुन बिना सरकार पनि अगाडि बढ्ने नहुँदाखेरि पहिला त हाम्रो चाहिँ बाटो चाहियो, बाटो भनेको कानुन हो। कानुनको अभावमा चाहिँ केही समय चाहिँ हामी अलमलमा पऱ्यौँ, किनभने सङ्घीयताको मूल चाहिँ कडी भनेको चाहिँ प्रदेश सभा मात्रै, प्रदेश सरकार मात्रै हो। हिजो चाहिँ स्थानीय सरकार थियो, केन्द्रीय सरकार पनि थियो, तर चाहिँ मुख्य भनेको चाहिँ अहिलेको सङ्घीयताको चाहिँ आकर्षकको बिन्दु भनेको प्रदेश सरकार भएको हुँदा सबै कुरा नयाँ गर्नुपर्ने, हामीसँग कर्मचारीहरूको अभाव, भौतिक संरचनाको अभाव, धेरै समयसम्म करिब 2-3 महिनासम्म हामीले चाहिँ व्यवस्थापन गर्ने मन्त्रालय समेत चाहिँ बसाल्न नसक्यो। मुख्य मन्त्रालय पनि हाम्रो करिब 2 महिना 3 महिना जति चाहिँ होटेलमा राख्नुपर्ने स्थिति हुँदा केही जटिलताहरू त्यता भए र अहिले हामीले कानुन करिब करिब 12-13वटा कार्यविधि नियमावली लगायत चाहिँ त्यो उपलब्धि गरेका छौँ कि स्थानीय सरकारको पनि हामीले कानुन निर्माण गर्नुपर्ने जिम्मेवारी भएको हुँदा स्थानीयहरूको पनि प्रदेश सभाको पनि हामीले कानुन बनाएका छौँ। मूल चाहिँ उपलब्धि भनेको त्यो हो भन्ने लाग्छ, किनकि त्यो नै बाटो हो। र अर्को थुप्रै विकास निर्माणका कुराहरू छन्, ती कुरा हामीले चाहिँ प्रदेश सभाबाट पनि गरेका छौँ र हामीसँग उचित चाहिँ संरचना नहुँदाखेरि चाहिँ कार्यान्वयन गर्नको लागि त्यो प्रकारको चाहिँ संरचना नहुँदाखेरि अहिले पनि जटिलता छ र यसलाई मिलाउनको लागि अहिले डिभिजनहरू स्थापना गर्ने क्रियाकलापमा चाहिँ हाम्रो सरकार लागेको छ। र अर्को चाहिँ विधि नहुँदाखेरि हाम्रो छुट्टै कोषको पनि अभाव हुने, राहत दिन सबैलाई चाहिँ जनतालाई छिटो पहुँच पुर्याउन पनि कोषको पनि अभाव, धेरै समयसम्म खातै खोल्न सकिएन विभिन्न कारणवश, कानुनै नभएको हुँदा। र मुख्य भनेको कानुन हो। त्यसपछि चाहिँ हामी अहिले डिभिजनहरू प्रत्येक जिल्ला जिल्लाहरूमा र 2-3 जिल्लाको एउटा मिलाएर हामीले चाहिँ विकास निर्माणका कार्यक्रमहरू गर्न डिभिजन हामीले तयार पारेका छौँ। यो पनि हाम्रो उपलब्धिको रूपमा नै मान्नुपर्छ।
मुलुक अहिले नयाँ ढाँचा, अघि तपाईँले भन्नुभयो पहिला बाटो चाहिन्छ, त्यही बाटो बनाउने एउटा जटिल ठाउँमा यहाँहरू हुनुहुन्छ। एउटा त यो सुरुवाती पोइन्ट, नेपालले जो अहिले सङ्घीयता अङ्गीकार गर्यो र नयाँ मोडलमा जाँदैछ। दोस्रो कुरा भनेको अझै पनि संविधान त स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सङ्घीय सरकार बीचमा अधिकारहरू अझै आइपुगेको छैन, अथवा को सरकारले चाहिँ कसरी गर्ने, सबै अधिकार स्थानीय सरकारले नै गर्न सकेको छैन, प्रदेश सरकारले नै छैन, केही कुराहरू अझै सङ्घीय सरकारमा छ भने यो अन्यलताका बीचमा अबका दिनहरू चाहिँ कसरी अगाडि बढ्छन् अथवा संविधान त सरकार सम्पूर्ण रूपले चाहिँ कहिले चाहिँ एउटा भनौँ न पूर्ण रूपमा गठन भई आफ्नो अधिकार प्रत्यायोजन गर्ने ठाउँमा कहिलेसम्म पुग्छ होला?
यो चाहिँ धेरै चाहिँ अझै समय लाग्छ भन्ने लागेको छ, किनभने थुप्रै साझा कानुनहरू छन्। प्रदेश सभा र स्थानीय सरकार र प्रदेश सरकारको चाहिँ साझा कानुनहरू छन्। एउटा चाहिँ संविधानमै त्यो साझा कानुनहरू गरेको छ, एकले अर्कासँग बाजिने गरेर बनाउन चाहिँ मना छ भनेको छ। त्यसपछि प्रदेश र केन्द्रको कानुन पनि साझा सूचीमा छन्। अब ती साझा कानुनहरू चाहिँ बनाउँदाखेरि हामीले चाहिँ प्रतिनिधि सभाको चाहिँ माथिल्लो चाहिँ केन्द्रीय सदनको हामीले चाहिँ मुख ताक्नुपर्ने स्थिति छ र स्थानीयले चाहिँ प्रदेश सभाको चाहिँ मुख ताक्नुपर्ने स्थिति छ। तर चाहिँ एउटा कानुन निर्माण गर्दा कमसेकम 20 देखि 25 दिन लाग्छ। हामीले चाहिँ त्यो प्रक्रियासम्म पुर्याउँदा यति जटिल छ कि कानुन बनाउने चिज कुनै योजना दिए जस्तै पनि होइन, किनभने यो जटिलता छ। कानुन भनेको कुरा कुनै व्यक्ति विशेष पनि होइन, ठाउँ विशेष पनि होइन। यो चाहिँ पुस्ता पुस्ताको लागि हाम्रो एउटा जीवनको चाहिँ मूल बाटो हो, चाहिँ समाजलाई डोर्याउने मूल सिद्धान्त हो। यो सिद्धान्त चाहिँ त्यति हचुवाको भरमा बन्दैन, त्यसैले यसमा वृहत छलफल हुन्छ, यसको चाहिँ टाइम हुन्छ। त्यसमा हाम्रो एउटा कानुन मात्रै बनाउन, म चाहिँ कानुन बनाउने ठाउँमा भएको हुँदा मैले अनुभव गरेको के भने एउटा कानुन दर्ता प्रक्रियादेखि ल्याएर जो प्रक्रिया छ चाहिँ सम्बन्धित मन्त्रालय हुन्छ, त्यसपछि क्याबिनेटमा जान्छ, क्याबिनेटमा गएपछि फेरि हाम्रो चाहिँ प्रदेश सभामा चाहिँ त्यहाँ दर्ता हुन्छ, त्यसपछि 120 दिनपछि मात्रै त्यो खोल्न पाइन्छ। त्यसपछि हामीले त्यहाँ चाहिँ सभामा लैजानुपर्छ, सभाबाट कति दिन छलफल हुन्छ, प्रत्येक मान्य सदस्यहरूले त्यसमा चाहिँ दफावार छलफल हुन्छ। त्यसपछि त्यहाँ छलफल भइसकेपछि फेरि समितिमा जान्छ, त्यो समितिमा पनि फेरि दफावार छलफल, हामीसँग थुप्रै चाहिँ समितिहरू बनाएको छौँ हामीले, त्यो समितिमा जान्छ, त्यो समितिबाट चाहिँ बल्ल प्रतिवेदन पास हुन्छ, त्यसपछि सदनमा आउँछ, फेरि छलफल हुन्छ। त्यसो गर्दाखेरि हामीले छिटो गऱ्यो भने पनि 20-25 दिन एउटा कानुन निर्माण गर्न लाग्छ।
कानुन बनाउन
त्यसो उहाँ त्यहाँ पनि त्यस्तै हुन्छ, प्रदेश सभामा पनि त्यस्तै हुन्छ, माथि पनि त्यही हो, यहाँ पनि त्यही हो, सबैले चाहिँ भाग लिन पाउनुपर्छ। यति मात्र कि बाहिरको विज्ञहरूलाई समेत हामीले टाइम दिनुपर्ने हुन्छ कि तपाईँहरूको के छ राय लिनुपर्ने बाहिरको विज्ञहरूको। त्यसैले के हो त भने यो चाहिँ जटिल विषय छ, यसलाई चाहिँ हामीले के भनेको छ अलिक वृहत बनाउनु पर्छ कानुन बनाउँदाखेरि, र यो हुँदाखेरि हामीले ताक्नुपर्ने छ। र अब कानुन बनेपछि हामीलाई एकदमै सजिलो, किनभने त्यो प्रकारको कानुन बन्छ कि हामीले चाहिँ केन्द्रलाई नसोधिकन कुनै काम नहुने खालको समन्वय सह चाहिँ अस्तित्व समन्वय चाहिँ हाम्रो जो सहकार्य छ, यो तिनवटा सहलाई हामीले जोडेका छौँ र त्यो चाहिँ तुरन्तै हुन्छ, कानुन बन्ने बित्तिकै चाहिँ सह अस्तित्वबाट नै अगाडि बढ्छ।
म यहीँनिरबाट अलिकति प्रसङ्ग चेन्ज गर्ने क्रममा छु। कानुनी जटिलता र कानुन आफैमा त्यति जटिल भइरहेका बेला अहिले हाम्रै सरकार अन्तर्गत कञ्चनपुर जिल्लामा योभन्दा पहिले निर्मला हत्याकाण्ड जो अहिले कञ्चनपुरमा छ, त्योभन्दा पहिले माया विक, बबिता विष्टहरू, यिनीहरूले न्याय पाइरहेका छैनन् र प्रदेश सरकार न त आफू अब त्यसमा लागिरहेको हो कि भन्ने भान पनि छ। सङ्घीय सरकार अहिलेसम्म कि अहिले पछिल्लो समयको यो निर्मला हत्याकाण्ड जो चर्केर आइरहेछ, तपाईँ एउटा लामो समयदेखि अधिकारको क्षेत्रमा लडेर अहिले सरकारको नेतृत्व ठाउँमा पुग्नु भएको छ भने यो अवस्था कहिलेसम्म हो, के हो त वास्तविक, कसरी बुझ्नु भएको छ अहिलेको अवस्था?
अब अहिले चाहिँ अहिले मात्रै हेर्नु, हत्या बलात्कार पूर्व पनि हुन्थे होइन, पहिलो चाहिँ हुँदाखेरि पनि यी निरन्तरता पाइरहेको छ र अहिले चाहिँ गाउँ गाउँमा सरकार भएको हुँदा चाहिँ यो कम हुनुपर्ने हो। त्यो चाहिँ हाम्रो चाहिँ दुःखको कुरा हो, विडम्बनाको कुरा नै हो, किनकि अहिले चाहिँ सबै सुरक्षादेखि सबै चाहिँ अधिकार गाउँमा आइसकेपछि गाउँमा जनताले अझै सुरक्षाको अनुभूति गर्नुपर्ने हुन्थ्यो, तर चाहिँ त्यो हुन नसकेको कुरा चाहिँ यसमा हामी चाहिँ दुःख व्यक्त गर्न चाहन्छौँ। र माया विकको कुरा जो उसको चाहिँ हत्यारा पत्ता लागिसकेको छ र त्यसको चाहिँ छानबिन भएर चाहिँ त्यो अगाडि बढिसकेको छ कारवाही। र अर्को चाहिँ माया विकको पनि भइसकेको छ, बबिता विष्टको पनि भइसकेको छ र निर्मला पन्तको चाहिँ त्यसमा चाहिँ अब प्लानबद्ध रूपले त्यो हुन पुग्यो र त्यसको चाहिँ अनुसन्धान यहाँबाट हुन सकेन।
अहिले
र त्यसपछि हाम्रो चाहिँ मुख्यमन्त्री लगायत यहाँ हामीले विज्ञप्ति गऱ्यौँ र त्यहाँ हाम्रो गृहमन्त्री पनि माथि चाहिँ पहल गर्नको लागि यहाँको सरकारको नेतृत्व गरेर गृहमन्त्री जानुभयो। त्यसपछि माथिबाट नै यहाँको पहलबाट नै प्रदेश सरकारको पहलबाट नै माथिबाट चाहिँ विशेष टोली चाहिँ दोस्रो चाहिँ अनुसन्धानको चाहिँ टोली पठाएको छ। किनभने हामीलाई प्रदेश सरकारलाई सुरक्षा गर्ने र यहाँको प्रहरी चाहिँ प्रशासनलाई चाहिँ सिधा निर्देशन दिने अधिकार त छैन हामीलाई।
छैन।
ल यस्तो गर्नु है, छिटो फास्ट ट्र्याकबाट लैजाने है, ल छिटो गर्नुहोस् भन्ने हामीलाई एसएसपीलाई निर्देशन दिने त अधिकार त प्रदेश सरकारलाई छैन। हामीले पनि समन्वय भन्ने उहाँहरूलाई आग्रह गर्ने कुरो नै हो कि खास गरिकन यहाँको प्रहरी प्रशासनलाई हामीले ल गरिदिनु पर्यो है भनेर रिक्वेस्ट गर्नुपर्ने स्थिति चाहिँ प्रदेश सरकारको हो पुलिस प्रशासनको सन्दर्भमा।
यो घटनालाई कसरी बुझिरहनु भएको छ अहिलेसम्मको? अहिले निर्मला एउटा पात्र हुन्, हजारौँ निर्मलाहरू त्यसरी अझै पनि विगतमा पनि थिए, अझैका दिनमा अलि बढिरहेछन् भने कहिलेसम्म जनताले चाहिँ अब त्यो न्याय पाउने र यो घटनालाई कहिलेसम्म चाहिँ छानबिन होला, के लाग्छ यहाँ?
छानबिन त हुन्छ, पत्तो लाग्छ भन्ने कुरामा छौँ होइन, त्यसमा हुन्छ। र यो शान्ति सुरक्षा कुराहरू जहाँसम्म छन्, यो चाहिँ अहिले सङ्क्रमणकाल जस्तै जस्तै पनि छ कि एउटा कानुनविहीनता भएको, अहिले पुरानो कानुनहरू पूर्ण रूपले नबिर्सिसकेको र नयाँ कानुनहरू चाहिँ स्थापना नभइसकेको चाहिँ यो अलिकति चाहिँ सङ्क्रमणकाल जस्तै लागेको छ। र अर्को चाहिँ त्यो निर्मला पन्तको जो घटना भएको छ यो चाहिँ एकदमै प्लानमा भएको महसुस गरिएको छ कि हामीले के हो त भने यो प्लानमा भएको हो। यसमा थुप्रै प्रमाणहरू नष्ट गरिएका छन्, कुनै पनि प्रमाणहरू नभेटिनु र त्यहाँको पुलिस प्रशासनले अलिकति चाहिँ ढिलो अनुसन्धान गर्नु, त्यहाँको उहाँको आमा बुवा हामी सबै त्यहाँ पुग्दाखेरि मेरो चाहिँ छोरीको चाहिँ यस्तो भयो भने भोलि गरौँला भन्ने जो गैर जिम्मेवारपूर्ण चाहिँ पुलिस प्रशासनबाट आयो त्यो चाहिँ हाम्रो लागि पनि आपत्तिजनक छ। त्यहाँ नै बिग्रियो भन्ने हामीलाई अनुभव, हामीले चाहिँ हाम्रो प्रदेश सरकार पनि त्यही हो, मेरो व्यक्तिगत पनि त्यही हो, जहाँ भोलि गरौँला भन्ने कुरोहरू गरियो त्यहाँ चाहिँ एकदमै त्यहाँ चुकेको छ, त्यहाँ चाहिँ पुलिस प्रशासनले गल्ती गरेको छ।
अब चाहिँ कस्तो हुनुपर्छ त्यो मानव त्यस्तो हत्यारा पत्ता लागिसकेपछि त्यस्तालाई कस्तो कानुन चाहिँ आउँछ? नेपालमा एउटा कानुन त छ सर्वस्व सहितको जन्मकैद भन्ने, यतिले मात्रै जनताको आक्रोश यहाँसम्म देखिसक्नुभयो, हजुरले पनि देखिनु भएको छ होला। यस्ता त्यो के हुनुपर्छ अब जस्तो लाग्छ यहाँलाई व्यक्तिगत?
त्यो त अहिले बनिसक्यो कानुन। अहिलेको जुन नयाँ भदौ 1 गतेदेखि लागू हुने कानुन छ त्यो चाहिँ फौजी कानुन, त्यो चाहिँ अहिले लागू हुने, त्यसको चाहिँ बलात्कार र हत्या गर्ने जो छ त्यसमा चाहिँ कानुन के बनिसक्यो, पास पनि भइसक्यो, अब चाहिँ लागू गर्ने भन्ने निर्देशन पनि आइसक्यो कि अब चाहिँ बलात्कार गर्ने र हत्या गर्ने जो छ तिनीहरूलाई चाहिँ अब सर्वस्व सहित भन्दा पनि सर्वस्व सहित उसलाई चाहिँ के हुन्छ भने जीवन कैद हुन्छ। जीवन कैद भने पुरानो जस्तो 10 वर्ष 20 वर्ष हुँदैन, अब कानुनमै लेखिसक्यो कि अब उसलाई चाहिँ लास मात्रै बुझ्न आउनुपर्छ। अब यो कानुन भइसक्यो, त्यसमा त्यो छ। र अब तिनीहरूलाई प्रदेश सरकारको तर्फबाट थोरै राहत पनि गरेको छ, केन्द्रीय सरकारले 10-10 लाख दिन्छु भनेको छ। हाम्रो प्रदेश सभाले पनि हामीले जसरी भए पनि राहत दिनुपर्छ। हाम्रो नागरिक हो, 7 नम्बर प्रदेशको, उहाँहरूलाई अब केही गर्न नसक्यो भने हामीले 5-5 लाख तिनटैलाई 5 लाख रुपियाँ निर्मला पन्त र बबिता विष्ट र माया विकको घर परिवारलाई हाम्रो प्रदेश सभाको तर्फबाट, प्रदेश सरकारको तर्फबाट 5-5 लाख पैसा दिने चाहिँ हामीले घोषणा पनि सरकारले क्याबिनेटबाटै घोषणा गरिसकेका छ।
जनताको आक्रोश यहाँले देखिरहनु भएको छ, यहाँले पनि निहालिरहनु भएको छ हरेक गतिविधिहरूलाई। अहिले दुई तिहाईको सरकार अनि सबै तहमा एउटा आफ्नो वर्चस्व राखेको र सरकारले पनि समृद्धि चाहिरहेको, त्यो पनि स्थायित्व भयो भने मात्रै नेपालको अहिले विकास छ भन्ने जनताको चाहना इच्छा एकातिर, सरकारको एउटा आफ्नै गति एकातिर भइरहँदाखेरि के साँच्चीकै सरकारप्रति अहिले आइरहेको जो दुई तिहाईको दम्बका कुरा यहाँले पनि हेर्नु भएको छ, यो कतिको जायज हो या यो सन्दर्भमा के भन्नुहुन्छ?
त्यो त म तपाईँको यो टेलिभिजन मार्फत पनि म आम जनसमुदायलाई के भन्न चाहन्छु भने चाहिँ विकास भन्ने कुरा त्यति छिटो हुने कुरो पनि होइन। हामी थुप्रै लागिरहेको छ, थुप्रै जटिलताहरूको बिचमा छौँ। यो देशको चाहिँ निम्न पुँजी होइन, एकदमै कम पुँजी पनि, विभिन्न जटिलताहरू हिजोदेखि एकदमै काहीँ पनि विकास नभएको अवस्था हेर्दाखेरि अहिले चाहिँ जो विकटताहरू छन् अहिले जस्ताको त्यस्तै छन् कि समस्याहरू हिजो यति समस्या थिए, ती समस्यालाई हामीले चाहिँ एकैपल्ट चाहिँ सही चाहिँ सबै 100% गर्न पनि सकिँदैन। र म आग्रह के गर्न चाहन्छु भने एकदम हाम्रो लागेकै छ, प्रदेश सरकार, केन्द्रीय सरकार, स्थानीय सरकारहरू पनि सके जति सबै लागेको छ र छिट्टै विकास हुने कुरो पनि होइन, यो देखिने कुरो यति छिटै होइन। र अर्को कुरा के हो त भने यो हाम्रो जुन आशा गरिरहेको छ जनसमुदायहरूले, यो चाहिँ हामी गर्छौँ र हाम्रो दम्बको कुरा भन्दा पनि हामीले सहमतिबाट अगाडि अहिले चाहिँ नयाँ सरकार स्थापना, नयाँ चाहिँ सङ्घीयताको जो हामीले एउटा संस्थागत विकास गर्न खोजेका छौँ, सिस्टममा ल्याउन खोजेका छौँ, कानुनी राज्य बनाउन खोजेका छौँ, यसलाई चाहिँ संस्थागत गर्नको लागि हामीले दुई तिहाईको दम्ब भन्दा पनि सबै प्रतिपक्षी दल सबैलाई मिलाएर लैजानुपर्छ भन्ने मान्यतामा अगाडि बढेका छौँ। दम्ब भन्ने कुरा चाहिँ त्यस्तो हामीले काहीँ पनि गरेका छैनौँ।
आदरणीय दर्शक महानुभावहरू, हामी एसडी अनलाइन टेलिभिजन मार्फत आज 7 नम्बर प्रदेश, त्यसमा पनि प्रदेश सरकार सञ्चालनको महत्त्वपूर्ण पाटोमा रहेका प्रदेश सरकारका उपसभामुख माननीय निर्मला जोशीज्यूसँग हामी संवाद गरिरहेका छौँ। यसै क्रममा संवादको क्रममै म अर्को पाटो यहाँ जोड्न चाहन्छु। सुरुबाटै 7 नम्बर प्रदेश अहिले 7 नम्बर छ, अब हाम्रो सुदुरपश्चिम अथवा नामाङ्करण जे जसरी भएर आए पनि यो निकै विकट छ। यहाँ तपाईँ पनि यहीँको दार्चुलाकै छोरी, दार्चुलाकै नागरिक र 7 नम्बरमै जन्मे हुर्केको मान्छे। हाम्रो 7 नम्बर प्रदेशमा 7वटै प्रदेशमध्येबाट अहिले जनप्रतिनिधिज्यूहरूको मात्रै अलि सेवा सुविधाहरू अलि बढायो, तर जनताको यहाँको इच्छा आकाङ्क्षा विकास निर्माणका कुराहरूमा अलिकति सरकार गम्भीर देखिएन भन्ने कुराहरू पनि यदाकदा बाहिर आइरहेका छन्। विकास निर्माणको सम्भावना र चुनौतीलाई कसरी केलाउनुहुन्छ 7 नम्बर, समग्र 7 नम्बरलाई?
छोटोमा हाम्रो चाहिँ सेवा सुविधा सम्बन्धी चाहिँ त्यो मस्यौदा त्यो विधेयक छलफलमा छ, अहिले विचाराधीनमा छ, अहिले पास भइसकेको पनि छैन। र हामीले के भनेको छौँ भने बरु जति सकिन्छ कटौती गरेर हामीले बस्न खान मात्रै चाहियो भन्ने कुरा पनि हाम्रो अहिले हामीसँग पुँजी छैन। अहिले प्रदेश सरकार केन्द्रमै डिपेन्ड छ, त्यसैले हामीले चाहिँ न्यून कसरी गर्ने भन्नेतिर नै हामी छौँ है, त्यसो चाहिँ सेवा सुविधा सम्बन्धीमा। र विकास निर्माणको क्षेत्रमा हाम्रो खास गरी दार्चुला जिल्लाको सन्दर्भमा हिजोदेखि पछाडि परेको र अहिले पनि हामीले जुन यहाँका थुप्रै विकास निर्माणका कुराहरूमा हामीले अगाडि बढाइरहेका छौँ। हाम्रो प्रदेश सरकारले के के गर्न सक्ने त्यसको मापदण्ड बनेको छ, हामीले के के गर्ने त्यो अहिले बन्दैछ, केही बनेको छ र केन्द्रीय सरकारले के के गर्ने र स्थानीय सरकारले के के गर्ने भन्ने सन्दर्भमा हो। अब हामीले गर्ने सहयोग पहिलो पनि अघिल्लो विकास निर्माणको क्षेत्रमा हामीले पहिले पनि धेरै कुराहरू सम्बोधन गरेका छौँ। अहिले पनि यहाँका क्याम्पसदेखि लगाएर प्राविधिक शिक्षालयहरूदेखि लिएर यहाँ चाहिँ अब सबै चाहिँ पालिकाहरूमा हामीले चाहिँ एउटा प्रगतिशील एउटा चाहिँ आधुनिक खालको स्वास्थ्य चाहिँ बनाउने, यहाँको शिक्षाहरूमा प्रत्येक चाहिँ विद्यालयहरूमा चाहिँ राम्रो प्रकारको चाहिँ व्यवस्था सिस्टम बसाल्ने भन्ने थुप्रै विषयहरूमा हामी छलफलमा छौँ। र यो जिल्ला उसै पनि पछाडि परेको हुँदा हामी चाहिँ विकास निर्माणको सन्दर्भमा यति हामी गम्भीर बनेका छौँ कि यहाँ कति सकिन्छ, हाम्रो हातबाट हुने, हाम्रो चाहिँ प्रदेश सभाको चाहिँ उसबाट हुने कुराहरू जो हुन् हामीले गर्न सकिने काममा चाहिँ हामी एकदमै लागि परेका छौँ। हामी पछाडि पर्न चाहिँ दिँदैनौँ।
सम्भावना र चुनौतीलाई पनि केलाइदिनुहोस् न, के छ हाम्रो सम्भावनाहरू अनि
अब गऱ्यो भने सम्भावना थुप्रै छन्। यहाँको चाहिँ जडीबुटीको जो सम्भावना छ त्यो पनि सम्भावना हो। यहाँको जलहरू जो छ, हामी अहिले पनि यो विदेशी इन्डियाबाट पानी ल्याएर खाइरहेछौँ। यहाँ हाम्रा खोला नाला बगिरहेका छन् र हामीले यहाँ मेसिन ल्याएर हामीले फिल्टर मेसिन गऱ्यौँ भने हामी यहाँको चाहिँ पानी पनि बेचेर हामी यहाँको चाहिँ जिल्लालाई सम्बोधन गर्न सकिने, सम्पन्न बनाउन सकिने, चाहिँ उद्योग बनाउन सकिने स्थिति हो होइन। अर्को चाहिँ हामीले यतातिर चाहिँ जडीबुटीको चाहिँ प्रशोधन केन्द्र, सङ्कलन केन्द्र गर्यो भने त्यो पनि एउटा ठुलै चाहिँ सम्भावनाका कुराहरू हुन्। र यहाँको प्राकृतिक स्रोत जो फलफुल छ, चाहिँ साग तरकारीदेखि लिएर थुप्रै यहाँ प्राकृतिक स्रोत सम्पदाहरू छन्। अनि यहाँका चाहिँ पर्यटकीय स्थलहरू अपिनम्बा छ, यत्रो हाम्रो चाहिँ हाइड्रो पावरदेखि लगाएर हाम्रो चाहिँ ठुल्ठुला चाहिँ पर्यटकीय स्थलहरू जो छन्, हाम्रो सातौँ देशकै सातौँ धाममा रहेको हाम्रो मालिकार्जुन धाम जो छ अहिले चाहिँ हाम्रो गुरु योजना बन्दैछ, त्यसको लागि हामीले पनि गर्नुपर्छ भन्ने पहलमै छौँ।
यहीँनिर मैले जोडिहालेँ जो दार्चुला तिङ्कर नाका, हामी त्रिदेशीय सीमामा पनि बस्छौँ। दार्चुला तिङ्कर नाका को सन्दर्भमा निकै धेरै कुराहरू उठे, तर त्यो आखिर काग कराए पिना सुके जस्तै भइरहेको छ। यसमा प्रदेश सरकार अथवा तपाईँको व्यक्तिगत पहलबाट कसरी चाहिँ यो नाकालाई अलि विकास विस्तार गर्न सकिन्छ, के छ योजना, के छ यसमा?
यो चाहिँ हामीले धेरै पटक पटक माग गरेको पनि हो। यहाँ चाहिँ हामीले संसदमा पनि उठाएको, माथि पनि हामीले भनेका छौँ। हाम्रो के हो त भने अन्तर्देशीय जो सम्बन्धका कुरा छ यो केन्द्रीय मातहतमा छ, प्रदेश मातहतमा हामीले नै कलम चलाएर चाहिँ हाम्रै टेबलबाट हुने कुरा चाहिँ यो होइन। यो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू छन्, चाहिँ अन्तर्राष्ट्रियसँग जोडिएका सिमानाका कुराहरू छन्, त्यो चाहिँ केन्द्रीय चाहिँ सरकारको मातहतमा छ। तर हामीले चाहिँ त्यहाँ चाहिँ रिक्वेस्ट गर्ने कुरा यहाँको सम्भावनालाई चाहिँ त्यहाँसम्म पुर्याउने चाहिँ हाम्रो दायित्व हो।
हजुर,
त्यसै यति बेला अरू परे यहाँ परेन भन्ने हामीले बहस पनि उठाइराखेका छौँ। अहिले बझाङदेखिको उता चाहिँ तातो पानी हो कि के पानी उतातिरको बझाङको पनि पर्यो, उतातिर तातो पानी भन्ने भन्सार उता धेरै अहिले चाहिँ सञ्चालनमा आउने भन्ने कुरोहरू छ, यता चाहिँ छुट्यो।
बझाङको नाका परेको थियो। हजुर,
र अर्को कुरा के यहाँ त्रिदेशीय भएको हुँदाखेरि अलि जटिलता भएको भन्ने पनि हामीले सुनेका छौँ। के हो त भन्दाखेरि हामीले यहाँ चाहिँ त्रिदेशीय पर्यो, उता चाहिँ दुई देशीय मात्रै पर्यो, अब यता चाहिँ अलि त्रिदेशीय परेको हुँदा त्रिदेशीय चाहिँ सम्झौता हुनुपर्ने क्या, त्यसको लागि तिनटै देशका चाहिँ सरकारहरूको त्यहाँको प्रतिनिधिहरूको चाहिँ उपस्थितिमा मात्रै यहाँ चाहिँ नाका सञ्चालन हुने हुँदा अलि जटिलताहरू आए भन्ने कुरा हामीले चाहिँ त्यहाँ सुन्यौँ। हामीलाई त्यसरी चाहिँ हामीलाई बुझाइएको छ र हामीले चाहिँ पटक पटक यहाँको सभामुखमा पनि उठाइराखेका छौँ।
हामी संवादको लगभग लगभग अन्तिम अन्तिमतिर पनि छौँ र अझै अन्तिमतिर एक दुईटा कुराहरू म जोडिहाल्छु। अब प्रदेश सरकारको समग्रतयामा जो यहाँले जिम्मेवारी लिनुहुन्छ, प्रदेश सरकारले भावी रणनीतिहरू गर्न खोजेका मुख्य रणनीतिहरू के छन् र दार्चुला जिल्ला, यसमा पनि हामी विकट दार्चुला, बझाङ, बाजुरा जस्ता विकट जिल्लाहरूको लागि विशेषमा त्यस्ता कार्यक्रमहरू, योजनाहरू के छन् भावी दिनहरूमा?
त्यस्तो त अब विशेषै त सबैलाई एउटैमा राखेको छ होइन। 7 नम्बर प्रदेशलाई चाहिँ समग्र चाहिँ समृद्ध बनाउने, समग्रका विकास गर्नको लागि हाम्रो चाहिँ विशेष जिल्ला स्तरीय त्यस्तो छैन। त्यसमा पनि एउटा विशेष गौरवको योजना चाहिँ बनाउने भन्ने कुरा थियो। यसमा हामीले चाहिँ खलङ्गादेखि लिएर अपी हिमाल गाउँपालिकासम्म चाहिँ प्रदेशको गौरवको चाहिँ सडक निर्माण गर्ने, त्यस्तो प्रकारको नमुना सडक बनाउने हामीले चाहिँ एकदम गरेका छौँ। र अब यता बाढी पहिरो पनि आएको खबरले अलि हामी स्तब्ध भएका छौँ नौगाड गाउँपालिकामा। र अन्य क्षेत्रमा चाहिँ विशेष भन्दा पनि कृषि क्षेत्रमा हामीले पहिला फोकस गरेका छौँ। यसलाई चाहिँ कृषि क्षेत्र र शिक्षा, कृषि र स्वास्थ्यलाई हामीले खास गरिकन जिल्लाको सन्दर्भमा र यातायात, यी चारवटा कुराहरूलाई चाहिँ हामीले विशेष चाहिँ गौरवको कुरा र यिनीहरूलाई नै बढी चाहिँ फोकस गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मूल रणनीति, हाम्रो योजना र सबै त्यो हो। र अर्को चाहिँ हाम्रो नजिक जो भारत छ, मित्र राष्ट्र भारत छ, योसँग पनि हामीले चाहिँ मैत्रीपूर्ण सम्बन्ध कसरी बनाउने, प्रदेश सभाले हामीले कसरी सम्बन्ध कायम गर्ने र दुइटै चाहिँ देशको चाहिँ समग्र विकासको लागि कसरी गर्ने भन्ने सन्दर्भमा पनि हामीले त्यो हाम्रो रणनीति नै रहेको छ। खास गरिकन
विशेष गरी यहाँको मान्यज्यूको गृह जिल्ला भ्रमण, गृह जिल्ला आगमनको समय छोपेर मैले यो कुराकानी गर्ने सन्दर्भ पाएँ। यसमा म निकै हृदयदेखि नै हाम्रो समग्र एसडी टेलिभिजन परिवार यहाँलाई सधन्यवाद दिन चाहन्छौँ र हामी कार्यक्रमको अन्तिममा आइपुगेको भएर यो संवादमा मैले केही सोध्न छुटाएका कुराहरू र यहाँले भन्नै पर्ने कुराहरू के छन् हाम्रो आदरणीय दर्शक जिल्लावासीहरूलाई यो कुरा बताइदिनुहोस्, तपाईँको सन्देश।
त्यस्तो सबै कुरा आइसक्यो भन्ने लागेको छ होइन। म चाहिँ अब हजुरको यो टेलिभिजन मार्फत म सम्पूर्ण 7 नम्बर पार्टीवासी जनसमुदायहरूलाई चाहिँ हामी लागेकै छौँ, हामी चाहिँ सधैँ जनताको पक्षमा चाहिँ जनप्रिय कामहरू गर्नेछौँ भन्ने म यो टेलिभिजन मार्फत प्रतिबद्धता गर्न चाहन्छु। र यहाँको पनि आम जनसमुदायको पनि सहयोग होस् र सरकारले गरेका काम कार्यहरूलाई चाहिँ अनुगमन गरियोस् र कानुनहरूलाई पनि व्यवहारता लागू गर्न र कानुनको चाहिँ अज्ञानता क्षम्य हुँदैन, त्यसैले प्रत्येक अक्षर चाहिँ कानुनको पालना गरिदियोस् भन्ने पनि चाहिँ अनुरोध गर्न चाहन्छु। र यो जिल्लाको चाहिँ खास गरिकन यो जिल्लाको विकास निर्माणको क्षेत्रमा चाहिँ हामी एकदमै लागि परेका छौँ। हामी चाहिँ विकास निर्माणलाई नै अगाडि बढाउनुपर्छ। हामी उहिले पनि पछाडि पऱ्यौँ र अहिले हामी यो जिल्लालाई पछाडि पर्न नदिन एकदम हामी चाहिँ आफ्नो जे गर्नुपर्ने हो त्यसमा हामी काहीँ पनि चुक्ने छैनौँ भन्ने प्रतिबद्धता गर्न चाहन्छु।
आदरणीय दर्शक एवं श्रोताहरू, हामी दृष्टिकोण संवादमा आज हामीले प्रदेश नम्बर 7 का उपसभामुख माननीय निर्मला जोशीज्यूसँग प्रदेश नम्बर 7 को समग्र सरकारका गतिविधिहरू, सरकारले भावी दिनहरूमा गर्ने योजना लक्ष्यहरूका बारेमा र अहिले भइरहेका तत्कालीन विविध घटनाक्रमहरूका बारेमा, विकास निर्माणका बारेमा छलफल र कुराकानी गऱ्यौँ। यहाँलाई कस्तो लाग्यो यो छलफल, के कस्तो लागिरहेको छ यसका बारेमा पनि हामीलाई सल्लाह सुझाव प्रतिक्रियाहरू दिँदै गर्नुहोला। र अन्त्यमा यस्तै यी र यस्तै थप संवाद र भिडियो हेर्नका लागि हाम्रो एसडी अनलाइन टेलिभिजन, त्यसै गरी हाम्रो युट्युब च्यानल सुदूर दृष्टिकोणलाई पनि लाइक सब्सक्राइब गर्नुहोला। आजका लागि क्यामेरामा राम धामीसँगै म कृष्ण पनि यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।